दिनुहोस् न।
यसले कभर गरिहाल्छ।
ठिक छ।
नमस्कार दर्शकवृन्द, यहाँहरू अहिले न्यू इन्टरटेनमेन्ट च्यानल हेर्दै हुनुहुन्छ र आज विशेष गरी म वडा नम्बर 4 अध्यक्ष धन बहदुर राईसँग कुराकानी गर्न लागिरहेको छु। पक्कै पनि यहाँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ हाम्रो कुराकानी धरानमा के भइरहेछ भन्ने छोटो मिठो हाम्रो कुराकानी हुन्छ। सबैभन्दा पहिले हाम्रो अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ?
धन्यवाद। एकदम आराम।
अलिकति स्वास्थ्यमा तपाईँको केही गडबडी छ कि?
छैन, होइन, अलिक प्रेसर लो चाहिँ भएको हो कि हाई हो, अघि एकछिन चाहिँ अलिकति मलाई अलिक त्यस्तो भएको थियो, अहिले चाहिँ भएको छैन।
भनेपछि अहिले चाहिँ
हाम्रो कुशल सर र ऱ्याक सरले कफी र खाजा खुवाउनु भयो, त्यसपछि अलिक फ्रेस भएको छु म।
ओहो, भनेपछि यो प्रेसर लो हुँदाखेरि फेरि यो कफी ग्रिन टीहरू अलिक कम हुन्छ नि त।
त्यो नखानु पर्थ्यो, अब त्यहाँ गएर मैले फेरि नकार्नु सकिनँ, फेरि तर खाना माग्नुभयो क्या, अनि दुईजनाले कुशल सरसँग सेयर गरेर खाएँ।
यस अहिले फिट छौँ हामी होइन।
एकदमै।
के छ मामा अहिले पछिल्लो समय धरानमा होइन, तपाईँको कार्यहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ अहिले होइन? अब हुन त अलिकति अहिले सामाजिक सञ्जालमा अलिकति निकै 4 नम्बरको अध्यक्षज्यू चाहिँ अलिकति भाइरल भइरहेछ नि त, भनौँ न एउटा सामान्य भाषामा भन्दाखेरिको विषयहरू।
त्यो भाइरल बनाउनेमा तपाईँहरू नै हुनुहुन्छ, मलाई चाहिँ त्यही लाग्छ। अब धन बहदुर राई त्यो मात्रै भाइरल भएर हुँदैन, अब तपाईँहरूको सामाजिक सञ्जालहरूबाट जुन खालको एक्सपोज भइरहेछ त्यसले गर्दा चाहिँ भइरहेको होला भन्छु।
हजुर हजुर।
म त त्यति थाहा पाउँदिनँ, तपाईँहरूले चाहिँ सामाजिक सञ्जाल हेर्नुहुन्छ नि त, त्यो हिसाबले।
ओहो,
अनि मान्छेहरूले जहाँ भेटे पनि बधाई के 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 भन्नुहुन्छ, अनि साथ छौँ भन्नुहुन्छ।
हजुर हजुर।
त्यो हेर्दा चाहिँ हो कि केही भएको छ कि जस्तो लाग्छ क्या।
होइन, यस्तो जुन अस्ति तपाईँको त्यो श्रमदानको दिन अलिकति त्यो त्यहाँ यसो तपाईँलाई खदामाला लगाइदिएको देख्दाखेरि चाहिँ छुट्टै माहौल एउटा बनिएको थियो क्या त्यो ठाउँमा क्या।
त्यहाँ श्रमदातासँग म 3 साल भयो जोडिएको, म कन्टिन्यू जस्तो नै छु।
हजुर हजुर।
तर अब मेयर साहब चाहिँ हप्ताको 7 दिन श्रममा खट्नुहुन्छ, म हप्ताको 1 दिन खट्छु होइन। उहाँ 10 घन्टा 12 घन्टा खट्नुहुन्छ, म 1-1.5 घन्टा खट्छु। अब मैले चाहिँ यसो उपस्थिति भएर उहाँसँग यसो हातेमालो गरे जस्तो मात्रै हो होइन। मैले त्यस्तो धेरै कामहरू गरेको छैन, तर पनि सबैले प्रशंसा गर्नुहुन्छ। अब तपाईँ राम्रो कामको लागि, राम्रो कुराको लागि एकदमै प्रष्ट समर्थक हुनुहुन्छ तपाईँ भन्नुहुन्छ, त्यो पनि मेरो लागि हौसला हो।
होइन, उहाँले भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यू अन्त अब मैले नहेरेको जस्तो गरेर अब सोच्नु भएको होला, तर मास्क लगाएर पनि आउनु भएको मैले हेरेको छु भन्नुभयो क्या उहाँले। भनेपछि कति विचार गरिराख्नु भएको थिएछ होइन।
होइन, मैले चाहिँ सोच्थेँ उहाँ वल्लो छु पल्लो छु कुद्नुहुन्छ नि त, कहिले कहिले नाचिरहेको हुन्छ, कहिले चाहिँ काम गरे जस्तो गर्नुहुन्छ, कति कहिले चाहिँ फलानालाई माइकमा इन्करेज गरेर कहिले गीत गाइरहेको हुन्छ नि त उहाँले।
हो हो, आफ्नो धुनमा।
अनि त्यसो गर्दा त हामी जस्तो त होइन हजारौँ आउँछ त्यहाँ, हामी जस्तोहरू होइन।
हो हो हो,
अनि अब के गन्ती होला भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ लाग्थ्यो। तर त्यो दिनदेखि चाहिँ अब हरेक व्यक्तिलाई निगरानीमा राख्नु रहेछ, हरेक व्यक्ति के गर्दैछ भन्ने कुरामा वाच गर्नु रहेछ भन्ने जस्तो पनि लाग्यो मलाई।
लाग्थ्यो तपाईँलाई होइन।
एउटा नगरपिताले गर्नुपर्ने दायित्व र कर्तव्य एकदम अत्यन्तै नजिकबाट हेर्नु हुँदो रहेछ भन्ने लाग्छ।
किनभने नत्र भने होइन उहाँले कसरी चाहिँ आएर को को गर्दैछ भन्ने चियो चर्चो भनेको जस त्यतिको उसले भनौँ न एउटा ख्याल एउटा के हुनुहुन्थ्यो गार्जन।
होइन, एउटा गार्जन भइसकेपछि उहाँले चाहिँ ब्रिफिङ गर्दा पनि धेरै चिन्ता व्यक्त गर्नुहुन्छ नि त। यस्तो आज काम छ, यो तरिकाले गर्ने, यो रिस्क हुनसक्छ होइन, यसमा तपाईँहरू सचेत र सजग हुने भन्ने कुराहरू त भन्नु नै हुन्छ। तर त्यसमा काम गरिरहँदाखेरि पनि कतिपय कुराहरू चाहिँ एकदमै गरियो भन्ने
भने कसले कति काम गरिरहेको हुन्छ, कसले कसरी काम गरिरहेको हुन्छ, को मान्छे आएको छ छैन होइन, कस्तोमा आएको छ भन्ने मूल्याङ्कन हो हो।
त्यो कुरा र कसले कति काम गर्छ भन्ने पनि मलाई चाहिँ वेट गर्नुहुन्छ भन्ने लाग्छ क्या।
त्यस यसरी होइन, हुन त तपाईँ पनि अब आफ्नो अब कथा व्यथा दुःख सुख आफ्नो ठाउँमा छ होइन, र पनि तपाईँले जनतालाई छोड्नु भएन क्या होइन।
छ होइन, मलाई चाहिँ यस्तो लाग्छ हौ, म जब निर्वाचित भएँ त्यतिखेर निर्वाचन आयोगले हामीलाई एक खालको कसम खुवाउनु भएको छ, जुन कसम चाहिँ मेयर साहबलाई निर्वाचन आयोगले खुवायो, अनि मेयर साहबले उपमेयर लगायत हामी वडा अध्यक्षजना सदस्यहरूलाई खुवाउनु खुवाए।
हजुर।
त्योबाट चाहिँ म प्रेरित छु क्या। जसरी प्रहरी आर्मीहरू लाग्छन् त्यतिखेर देश र राष्ट्रप्रतिको कसम खान्छन्, त्यो जस्तै म पनि एउटा वफादार हुनुपर्छ, त्यो कसम खाइसकेपछि त्यो कसमलाई पुरा गर्नुपर्छ भन्ने पनि लाग्छ। अनि जनता चाहिँ प्राय गरेर नेपालको सन्दर्भमा चाहिँ भोटिङको टाइममा 10 पल्ट नमस्कार गर्ने, खेतबारीमा पनि नमस्ते गर्ने, घाँसबारीमा पनि नमस्ते गर्ने, बाटोमा पनि नमस्ते गर्ने, सुँगुर चारो दिँदै गरेको ठाउँमा, कुखुरा चारो दिँदै गएर नमस्ते गर्ने।
जहाँ गएर पनि।
तर भोट जितेपछि तपाईँ को हो, कहाँको हो, कस्तो हो भनेर सोध्ने हाम्रो प्रवृत्ति छ। अनि सकभर परैबाट त्यो मान्छेले नमस्कार गरोस् भन्ने हाम्रो मनमा हुन्छ, तर त्यस्तो नहोस् त्यो कुरालाई चाहिँ मलाई मन पर्दैन क्या। हामी जसरी हिजो भोट माग्दाखेरि हामी गयौँ, निहुर्यौँ, भन्यौँ, त्यसरी नै जनतालाई हामी सधैँ सत्कार गर्नुपर्छ भन्ने जनता त जनार्दन हो। जनता नभएदेखि हामी अध्यक्ष, सदस्य, मेयर, उपमेयर पनि हुँदैन थियौँ होला, होइन?
कोही पनि हुँदैन क्या। हो।
जनता नभई। अनि जनता भएको कारणले हामी एउटा त्यो पोस्टमा पुगेको छौँ। अनि त्यो पोस्टमा पुगेपछि त्यही जनतालाई हामीले अवहेलना गर्नु अथवा बेवास्ता गर्नु भनेको चाहिँ मलाई लाग्छ त्यही छोराछोरीलाई बाबुआमाले खाइ नखाइ हुर्कायो, अनि त्यही छोराछोरीले बाबुआमालाई हेला गरे जस्तो, अनि अपमान गरे जस्तो लाग्छ। अनि त्यो कुरा भएको हुनाले, त्यो कुरा हुनाले जनतासँग म टाढा रहन सकिनँ।
त्यो जुन आज ठाउँ हो।
जनतासँग हुन त त्यसो भनिरहँदा यो मिडियाबाट सुन्ने हेर्ने हाम्रो धरानको जनता अथवा 4 नम्बर जनतालाई ए नापिस तेरो मुखले ठिक पार्छस्, व्यवहारले यस्तो भन्ने पनि होला।
होला, होला।
तर 100मा एकजना दुईजनाको असन्तुष्टि, विमति भनेको कुरा चाहिँ मेरो लागि घृणा हो भन्ने लाग्छ, होइन? कतिपय कुराले अहिलेसम्म संसारले बधाई दिइरहेको बेला, संसारले सपोर्ट गरिरहेको बेला, संसारको के अरे नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ दिइरहँदाखेरि, होइन, कतिपय साथीहरूले चाहिँ नकारिरहेछ नि त।
हो, हो, हो।
धर्म परिवर्तन गर्नु र पार्टी परिवर्तन गर्नु भनेको उस्तै उस्तै हो, के अरे कुनै के चगे भन्छ क्या, होइन?
पार्टी।
अनि त्यो भन्छन्। अनि त्यो चाहिँ मेरो चाहिँ डाइहार्ड फ्रेन्ड हो भन्ने लाग्छ।
शुभचिन्तक, डायट फ्रेन्ड।
मबाट चाहिँ त्योभन्दा अति धेरै प्रगति भएको चाहिँ हेर्न चाहने व्यक्ति हो भन्ने चाहन्छु। अनि म त्यो उहाँलाई धन्यवाद दिन चाहन्छु।
भनेपछि हुन त अब तपाईँ सबै मान्छेसँग 100% लक्षण गुण हो राम्रो हुन्छ भन्ने त हुँदैन। र हामीले गर्छु, हामीले सोचे पनि नि कसै कसैलाई त त्यो चित्त नबुझ्ला नि त फेरि, होइन?
बुझ्दैन नि,
यस्तो हुन्छै हुन्छ। तर त्यो फेरि भएन भने हामीलाई सुध्रिने मौका पनि त पाउँदैन नि त, होइन?
पाउँदैन, एकदम अत्यन्त त्यो
त्यो त हामीलाई आवश्यकतै हो नि। भोलिको दिनमा मैले जे काम गरेको भने आहा राम्रो, त्यो पनि आहा राम्रो भने ए म त जे गर्दा पनि राम्रो हुँदो रहेछ भन्ने खालको आफैमा एउटा अहङ्कार आउला। त्यो भनेको एउटा सतर्कता।
संसदीय दलको एक खालको त्यो जुन प्रतिपक्ष पनि एउटा संसदीय दल अथवा त्यो संविधानले प्रदत्त गरेको एउटा जुन विमति राख्ने अथवा प्रतिपक्ष पनि एउटा राम्रो पक्ष हो नि त, मैमत्ता हुन दिँदैन त्यसले, होइन?
हो, हो, हो। हो, हो।
त्यो भन्ने कुरा। अनि हाम्रो विषयमा पनि मत र विमत राख्ने धेरै हुन्छन्, होइन? त्यो कुरामा हामीले गुनासो पनि गर्नु हुँदैन।
हो।
उहाँहरूले जति बुझ्छन्, उहाँहरूले जति सोच्छन्, उहाँहरूले जति कुरा देख्छन् त्यही कुरा गर्ने हो नि त, होइन? तर हामीले उहाँहरूलाई त्यो एउटै डालोमा गर्नु हुँदैन भन्ने लाग्छ।
गर्नु हुँदैन। जुन अब त्यो अलिकति म यही गत हप्ताको श्रमदानमा तपाईँलाई अलिकति मैले जोड्न किन चाहेँ भने निकै अब त्यहाँ तपाईँले पनि भन्नुभएको थियो जे भए पनि मेरो साथमा तपाईँहरू हुनुहुन्छ, होइन पनि भन्नुभयो। हुन त तपाईँ अब पहिल्यैदेखिको जनतासँग काम गरिराख्ने एउटा बानी भएकोले पनि होला। अनि मेयर साहबले पनि एउटा सच्चा अध्यक्षको रूपमा तपाईँलाई हेर्नु भएको थियो पहिल्यैदेखि। हुन त पहिले जे थियो तर बिस्तारै बिस्तारै तपाईँले बुझ्दै आयो, उहाँले पनि बुझ्दै जानुभयो नि त, होइन? यो दृश्यहरूले, यो सिचुएसनले चाहिँ तपाईँलाई चाहिँ त्यतिखेर चाहिँ कस्तो अनुभव थियो?
अनि यस्तो लाग्छ मलाई, अब धेरै कुरा मेयर साहबबाट प्रेरित पनि भएको कुरा हो। अब यो कसैले ढाँटेर छलेर पनि काम छैन, उहाँको हरेक कुराबाट प्रेरित पनि भइएर हामीले ढुङ्गे कला पार्क बनाइसक्यौँ, ज्येष्ठ नागरिक पार्क बनाइसक्यौँ, यावत कुराहरू चाहिँ गरिरहेको अवस्था हो।
हो।
उहाँको श्रेय नभइदिएको भए त्यो ढुङ्गे कला पार्क एउटा 1 रुपियाँ बजेट बिना हामी काम निर्माण गर्न सक्दैनथ्यौँ।
सकिँदैन थियो, हो।
हामीले करिब करिब हार्ड काम र असम्भव कामहरू सम्पन्न भइसकेको छ। अब डेकोरेसन गर्ने काम त कति हो र? अब आखिरी मनकारी साथीहरूले, मनकारी व्यक्तित्वहरूले त्यहाँ डोनेट गर्नु भने त कति पनि टाइम लाग्दैन।
कति पनि टाइम लाग्दैन।
अब त्यहाँ त पैसा हुँदा पनि हामी खन्न बनाउन सक्छौँ त मूर्ति सक्दैनौँ नि त।
कहाँ सक्नु त्यो त सकिँदैन नि त।
त्यसो हुनाले मूर्तिकारहरूलाई जसले श्रम गर्नुभयो, जसले श्रम लिएर केही गर्नुभयो, उहाँहरूलाई अत्यन्तै धेरै धन्यवाद यो तपाईँको मिडिया मार्फत पनि।
यो न्यू इन्टरटेनमेन्ट टेलिभिजनलाई हेरेर तपाईँहरूले सुन्नुभयो भने उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। त्यहाँ चाहिँ मोरङ, सुनसरी, धनकुटा, खोटाङ, ओखलढुङ्गा समेतको पत्रकारहरू र उपस्थित हुनुहुन्थ्यो। उहाँहरू सम्पूर्णलाई नमन भन्न चाहन्छु। कतिको यातायात खर्च दिएको छौँ, कतिको दिएको छैनौँ, तर अरूलाई दियो मलाई दिएन भनेर सम्झ नगर्नु। तपाईँहरूलाई हामी उद्घाटन गर्ने क्रममा हामी त्यो कुराहरू सबै मिलाउनेछौँ भन्न पनि चाहन्छु। त्यो पैसा हामीले दिएको होइन, हामीलाई तपाईँ हामीले गरेको काम भिजन देखेर मनकारी व्यक्तित्वहरूले पठाएको पैसा हो।
दाताहरूले पठाइदिनु
त्यस हुनाले त्यो मैले तपाईँलाई दिन्न भन्नु, तपाईँले पाउनु भएन भन्ने कुरो अधिकारै हुँदैन। हामी धेर थोरमा फरक पर्छ होइन, त्यो कुरा हामी दिन्छौँ भन्ने पनि भन्न चाहन्छु।
हो हो हो।
अनि त्यही हिसाबले गर्दाखेरि मेरो साहबले जुन सुम्निमा पारुङको कार्यक्रमको पैसा आर्थिक सङ्कलन गर्दाखेरि 50-60 करोडको उहाँले चाहिँ सपना देख्नुभयो होइन, त्यत्रो पैसा उठ्छ र भन्ने पनि लाग्थ्यो मलाई। अहिले मैले पनि त्यहाँ लगभग अब सुरुको एस्टिमेट हेर्दाखेरि झन्डै झन्डै त्यो संस्थालाई दिएको र अहिले गरेको सबै गर्दाखेरि संस्थाको जिम्मेवारी सहित गर्ने भने झन्डै 1 करोड हाराहारीको काम त्यो पार्कमा हुन्छ होइन, हुँदैछ हुँदैछ।
त्यो क्षेत्र, त्यो एरियामा अँ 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 हुँदैछ।
अनि त्यो चाहिँ एक रुपियाँ पैसा बिना त आँट म चिताइदिन्छु भने जस्तो गरेर हामीले सुरु गऱ्यौँ। अनि यति राम्रो भएको छ, तपाईँहरूको सामाजिक सञ्जालमा अपडेट भएर संसारभरि छरिरहेको नेपाली दाजुभाइ दिदीबहिनीहरू जो मनकारी हुनुहुन्छ, नेपाली त के नेपाली, नेपाल भाषा बोल्ने मात्रै व्यक्तिहरू जसले नेपालको सिटिजन पाएको छैन, उहाँहरूले समेत चाहिँ अति अतुलनीय सहयोग गरिरहनु भएको हुनाले अत्यन्त म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हो।
उहाँहरूको सहयोगबाट हामीले समेत त्यो सबै प्रेरित हुने काम त फेरि मेरो प्रसादको कामले हो नि त। त्यसो हुनाले म भन्छु हामीसँग राम्रो भिजन भयो, हामीसँग राम्रो सोच भयो भने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सचेत छन्, चेतना भएको छ, राम्रो नराम्रो छुट्याउनु सक्नुहुनेछ भन्ने चाहिँ मलाई विश्वस्त छ। त्यसो हुँदाखेरि ती श्रमदानमा जस त्यत्रो आम नागरिकले श्रमदाताहरूले सम्मान गरे, साथ, सम्मान भन्दा पनि मलाई साथ सबैभन्दा ठुलो कुरो लाग्यो, जसले चाहिँ हात मिलाएर, जसले हक गरेर होइन, अब दोसल्लाका बडा उनी भोटको साथीहरू भएर उहाँहरू त्यहाँ त्यत्रो भिड थियो र आज पनि ती छुटेका मान्छेहरू, कोही खुट्टा दुख्ने, कोही चाहिँ नभ्याउने, कोही त्यतिखेर समय नपाउने मान्छे आज त्यहाँनिर बाटोमा आएर, म जिल्ला पार्टी कार्यालयबाट आउँदा त्यहाँ 11 बजी पर्खिनु भएको म 3 बजी आइपुग्दा आज पनि फेटाफुटी दिनुभयो, यो चाहिँ ठाडो रहोस् भनेर।
आज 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 अँ, अँ,
अनि त्यतिको माया प्रेम त मलाई लाग्छ देशको प्रधानमन्त्री हुने मान्छेले पनि पाएको छैन होला जस्तो लाग्छ।
छैन होला।
म धरान 4को एउटा भाग्यमानी वडा अध्यक्षमा पर्छु जस्तो लाग्छ क्या। अनि त्यो जनताको साथ चाहिँ मेरो लागि अमूल्य सम्पत्ति हो भन्ने पनि लाग्छ।
होइन, यस्तो पनि हुँदो रहेछ होइन, जो मान्छे जनतासँग होइन अहोरात्र खटेर, खास जनताले खोजेको त हामीले त ठुल्ठुलो सपना खोजेको होइन नि जनताहरूले।
होइन र जनताको त सानो सानो चाहना हुँदो रहेछ, सानो सानो इच्छाहरू हुँदो रहेछ, सानो सानो कुरामा खुसी हुने रहेछ जस्तो लाग्छ क्या मलाई।
अँ, हो, अँ, खुसी हुने हो नि त, किनभने अँ,
अब म त्यहाँ गएर उहाँहरू 12 घन्टा खटेको हुन्छ नि, म त एकछिन त्यो काम गर्न गएर उभिन्छु, एक दुईवटा ढुङ्गा फालिदिन्छु होइन, एउटा पाइप तानेर माथि पुऱ्याउँछु होइन, अनि त्यहाँदेखि आएर त्यो खाल्टो पनि बेल्चा पनि यसो हाने जस्तो गर्छु होइन।
हो हो, अँ,
उहाँहरूले 4 नम्बरको वडा अत्यन्तै हार्डवर्क गर्नुहुन्छ भन्छ क्या। अनि म खनी हेर्छु, त्यो प्रशंसा गरेको भन्दा त त्यो त 100 गुणा कम्ती म काम गर्छु क्या।
अँ,
अनि त्यति धेरै प्रशंसा गर्दाखेरि मलाई यस्तो लाग्छ कि नेपाली जनताहरू खुसी चाहिँ साह्रै सानो सानो कुरामा हुने रहेछ क्या।
सानोमा हो, अँ, अँ।
खुसी चाहिँ के साह्रै सानो सानो कुरामा खुसी हुने
मेन कुरो त जुन ठाउँ एउटा अभियान एउटा काम भइरहेको ठाउँमा अब जनप्रतिनिधि होइन, जनताले चुनिसकेपछि त केही न केही जनप्रतिनिधि त अलिक माथिल्लो स्तरको हो नि त, उपस्थिति मात्रै भइदियो भने पनि जनताहरू खुसी हुने हो क्या।
रहेछ। मलाई चाहिँ त्यस्तो लाग्यो। अहिले मलाई यो मसिनो कुराहरू थाहा पनि थिएन, तर यो अहिले यो अभियानतिर हेर्दा हेर्दै धरानको समग्र मान्छेसँग मेरो भेटघाट भयो, चिनजान छ, तर कति वार्डमा बस्छ भन्ने चाहिँ कन्फर्म छैन है फेरि मलाई।
अँ, हो,
अझै पनि हाम्रो सम्बन्ध चाहिँ एकदम पुरानो, सँगै खाएको, सँगै खेलेको, सँगै गोटी खेलेको जस्तो छ सम्बन्ध चाहिँ होइन।
ए अझै पनि सम्बन्ध छ त्यो भित्र।
तर कुन वार्डमा कुन चोकमा कहाँनिर थाहा छैन फेरि मलाई होइन।
अँ,
दशकौँ पटक भेट भइसक्यो, दशकौँ पटक चाहिँ हामी बसेर हरेक किसिम गरिसक्यौँ होइन। त्यो व्यावहारिक कुराहरूमा हरेक गरिसक्यौँ, आत्मीय छ, मलाई दुख्दा उहाँलाई दुख्छ, उहाँलाई दुख्दा मलाई दुख्छ, त्यस्तो सम्बन्ध भइसक्यो। तर 16को हो कि 15को हो कि 8को हो कि 10को पनि मलाई थाहा छैन क्या। अनि अघि तिनजना मध्ये रिता बहिनी, राजेश दाई र अर्को नाना तिनजना हुनुहुन्थ्यो। उहाँहरू अब त्यत्रो त्यो के अरे ढुङ्गे खोला पारको चारमन्दिरको स्तम्भ बनाउनु भयो, कति खट्नुहुन्छ। जतिखेर पनि अलिकति समस्या पऱ्यो भने त्यो रिता बहिनीले दादा भनेर फोन गर्नुहुन्छ होइन। अनि तपाईँ चाहिँ कति नम्बरको अघि भनेर सोधेँ क्या मैले। अनि तपाईँ त्यो फुटबल ग्राउन्डदेखि मुनि त कति भयो भनेर सोधेको, 16 भन्नुहुन्छ क्या। अनि राजेश दाई 15को, त्यो नाना अर्को 11को 10को हुनुपर्छ अनि भने। अनि आफैलाई पनि लाज लाग्छ क्या, त्यति आत्मीय मान्छे।
होइन, त्यो तर तपाईँले त्यो गर्नुभयो, तपाईँले त्यो सोध्नुभयो नि, सुभाष तपाईँले सोध्ने हो नि होइन?
हजुर,
तपाईँलाई पनि त इच्छा छ नि, तपाईँलाई त 4 नम्बरको भनेर सबैलाई थाहा छ, तर तपाईँले पनि थाहा हुनु पऱ्यो नि त उहाँ कति नम्बरको रहेछ।
सबैलाई थाहा छ।
किनभने धरान यो क्षेत्रमा जोडिने मान्छेहरू भनेको त 1देखि 20सम्मको मान्छेहरू छ नि यहाँ त।
हो,
तर को 1को, को 2को, को 20को भन्ने त सबैलाई थाहा हुँदैन नि हामीलाई।
हजुर।
त्यसले गर्दाखेरि पनि तपाईँले पनि त त्यतिकै बुझ्नु, ए फल्ना, अब त तपाईँलाई थाहा भयो नि त, उहाँ चाहिँ यतिको रहेछ।
अब बल्ल, अब चाहिँ बल्ल बल्ल थाहा हुन्छ, घरै बिर्सिन सक्छु फेरि। ए यो दाजु त खतम रहेछ भन्ने बेलामा छैन क्या। त्यस्तो हुन्छ।
अनि के अहिले चाहिँ कामहरूलाई चाहिँ कतिको तपाईँको होइन?
अब अहिले काम बजेट, वडाको बजेटहरू गर्ने काम गरिसक्यो, निकासा हुने रूप भइसकेको छ। अब धरान नगरपालिकामा चाहिँ मेरो उपमेयरज्यूहरूको अर्कै खालको अलिकति नमिल्दाखेरि सरकारी बजेटहरू जस्तो प्रदेशको योजनाहरू निकासा भएको नभएको अवस्था, हाम्रो पनि नगरको योजनाहरूमा दुई चारवटा योजना रोकिएको अवस्था छ।
हजुर।
उपभोक्ता समितिहरूले कराइरहेको अवस्था छ, यस्तो भएन त्यस्तो भएन भन्छन्। अब बुवा र आमै बाजिरहेछ, छोराछोरी केटाकेटीले के गर्ने भन्ने कुरा हो।
के गर्ने?
हामीले दिएको सल्लाह नलिनुहुन्छ, न सल्लाह सुन्नुहुन्छ, न आफै डिसिसन गर्नुहुन्छ।
सुन्नुहुन्छ।
त्यो भएर अलिकति समस्या भइरहेको छ। त्यसरी नभए हुन्थ्यो भन्ने मेरो चाहना हो। तर उहाँहरूको यो द्वन्द्वले अब अस्ति 19जना वडा अध्यक्षहरू भेला भएर मेरो उपमेयरलाई भेट्नुभयो अरे, म जानकारी पनि थिएन, तर म जानकारी भए पनि म गएर केही पनि गर्न सक्ने पनि थिइनँ। त्यसको लागि म आफै आफ्नो काममा केन्द्रित थिएँ नि त नगरपालिकामा।
होइन, त्यो मैले पनि देखेको थिएँ। सबै वडाध्यक्ष आयो तर 4 नम्बरको मात्रै त्यहाँ उपस्थित भएन भन्ने खालको पनि आएको थियो त्यहाँ।
उहाँहरूले अब त्यही भनेको होला नि त, उहाँहरूले अब 4 नम्बर चाहिँ टाढाको पनि छ, उसको केही बौद्धिक पनि छैन भन्ने पनि होला, त्यही हिसाबले होला। मलाई चाहिँ त्यसमा गुनासो पनि छैन। समस्यामा उहाँले त्यो समूहले गर्नु पर्थ्यो। आज 23 भोलि 24, भोलिदेखि अथवा पर्सिदेखि सरकारी ब्याङ्क खाताहरू बन्द हुँदैछ।
अनि अब चालु आर्थिक वर्ष।
त्यसो गर्दा ती उपभोक्ता जे जति छन् यी 20वटा वार्डमा नगरको योजना, प्रदेशबाट आएको योजनाहरू अल्झिएका योजनाहरू छन्। ती योजनाहरूबाट पुग्न जाने असहजताको कारणले निकासा नभएको, बजेट फ्रिज हुँदै गरेको, काम सम्पन्न, नियमसम्मत काम सम्पन्न भएको, सम्झौता भएको, अनुदान भइसकेको पैसाहरू नपाउँदा चाहिँ धराने जनताको त्यो एउटा उपभोक्ता समिति ठुलो मारमा पर्छ, निर्माण व्यवसायी पनि मारमा पर्छ।
हो हो हो।
त्यो कुरामा चाहिँ अब आज 23 हो, भोलि दिनभरि पनि त्यो मिलेर गर्दाखेरि केही पनि हुँदैन होइन। पर्सिसम्म बन्द, पर्सि 12 बजीदेखि बन्द हुन्छ सम्भवतः।
पर्सि 12 बजेदेखि,
पर्सि 12 बजीदेखि बन्द हुँदाखेरि भोलिको डिसिसनमा त्यो कुरा चाहिँ दुवैजनाको मनमा आएर लु यसो गरौँ भनेर एउटा सहमति भएको होस् भन्ने पनि चाहन्छु।
किनभने त्यो जनताले दुःख पाउँछ नि त।
जनताले दुःख पाउँछ। लु नगरको त ल केही छैन, त्यहीँ बजेट हुन्छ अरे, तर प्रदेशको बजेट त आउँदैन।
हो, आउँदैन नि त।
अब प्रदेशको बजेट फेरि केही ठुलो हुन्छ होइन।
हो हो हो,
त्यसो हुनाले ती बजेटहरूलाई नगरले सम्बोधन गर्न पनि मिल्दैन प्रदेशको पैसाहरू। त्यसो हुँदाखेरि त्यो कुराहरू बुझेर मेरो उपमेयरज्यूले त्यो चाहिँ छिटोभन्दा छिटो, अब भोलि एक दिन छ,
छिटोभन्दा छिटो होइन, उहाँहरूको व्यक्तिगत केही होला होइन।
भोलि र पर्सिको दिन हो। उहाँहरूले व्यक्तिगत म त भन्दै भन्दिनँ, जनप्रतिनिधिले व्यक्तिगत सोच्दै सोच्दैन, व्यक्तिगत कुरा त कुनै पनि हुँदै होइन। एकअर्काको राजनीतिक, सामाजिक, सांस्कृतिक, धार्मिक हिसाबको आग्रह पूर्वाग्रहलाई बिर्सेर पदीय हैसियतको एकले अर्काको ससम्मान गर्दै होइन, मेरो र उपमेयरले हामी यसो गरौँ भनेर गऱ्यो भने पर्सि 12 बजे रातिसम्म ब्याङ्क खाताहरू खुल्छ, त्यो पैसाहरू तान्न सकिन्छ।
गरेर
तान्ने र त्यसलाई उ गर्दाखेरि हुन्थ्यो भन्ने लाग्छ। त्यो चाहिँ मेरो तर्फबाट
अनुरोध पनि भयो एउटा होइन, मेयर उपमेयरज्यूलाई अनुरोध पनि।
अनुरोध हो भनौँ, अनुरोध भनौँ पऱ्यो। त्यो शाखा महाशाखादेखि ती मेरो उपमेयर लगायत म बाहेक 19वटा वडा अध्यक्ष, जनप्रतिनिधिहरू, सदस्यहरू र म पनि भनौँ, हामी सबैको त्यो चाहिँ भएको होस् भन्ने चाहन्छु। त्यसमा सबैलाई मार परिरहेको अवस्था छ, साँडासाँडीको जुदाइमा पाडापाडीको मिचाइ भइरहेको अवस्था छ, त्यो चाहिँ होस् भन्ने चाहन्छु।
पाडापाडीको मिचाइ भयो। त्यही त, यो यस्तै कुराकानी गरिरहँदाखेरि होइन, म अलिकति फेरि सान्दर्भिकतिरै आएँ।
हुन्छ,
हुन त तपाईँले कति भन्न मिल्छ कति मिल्दैन प्रष्टसँगले होइन, आफूलाई कम्फर्टेबल हुने तरिकाले होइन। जुन अहिले एउटा राजनैतिक छ नि, राजनैतिक पाटो र स्वतन्त्र पाटोको यहाँले फरक चाहिँ कस्तो पाउनुभयो? यो अलिकति तपाईँबाट यहाँले बुझेअनुसार।
म अहिले पनि राजनीतिक दलकैमा आबद्ध भएको हुनाले अब राजनीतिक दलको विषयमा केही बोल्न सक्छु, भन्छु पनि, काम गर्ने त्यहाँ शैलीहरू पनि होइन।
हजुर।
अब तर स्वतन्त्रको विषयमा चाहिँ अब मेयर साहबसँग सम्बन्ध गरेको हिसाबले गर्दा उहाँको चेन अफ कमान्ड हुँदैन, उहाँलाई जायज लागेको कुरा कार्यान्वयन हुन्छ, जायज नलागेको कुरालाई ए तपाईँले यस्तो गर्नुभयो भन्ने कुरा चाहिँ हुँदैन। स्वतन्त्रको प्रमुख उपप्रमुख अथवा बहुमत भए पनि प्रतिपक्षको पनि भूमिका चाहिँ रहनुपर्छ भन्ने लाग्छ मलाई। किनभने ती प्रतिपक्षले यो भएन भनेर अब्जेक्सन गर्दाखेरि ती सत्ताधारी अथवा ती स्वतन्त्र त्यहाँ ठाउँमा पुगेको छन् भने उनीहरू पनि चलाएको हुन्छ अथवा जनता पनि सूचित हुन्छ। उहाँ स्वतन्त्रका साथीहरूले चाहिँ गल्ती गरिरहेछन् अथवा अहिले सूचित कसरी भइरहेछ भन्दा स्वतन्त्रको मान्छेले गल्ती गरे पनि जनता सूचित भएको छ, अनि दलको साथीले गल्ती गर्दा पनि जनता सूचित भएको छ नि त।
हो, हो।
तर एउटै मात्रै व्यवस्था भइदियो भने चाहिँ त्यहाँ गल्ती भएको महसुस हुँदैन र काम बिग्रेको थाहा पाइँदैन, होइन?
महसुस हुँदैन। यस।
त्यसो हुनाले दलीय व्यवस्था र स्वतन्त्रको व्यवस्थामा स्वतन्त्र मात्रै स्थानीय तह चलाउँदाखेरि को चेन अफ कमान्ड नहुँदा ब्रेक लाउने अथवा प्रतिपक्ष नहुँदा त्यसको चाहिँ समस्या एउटा हुन्छ भने दलहरूले मात्रै पनि बहुमत ल्याएर दुई तिहाई बहुमत ल्याएर गऱ्यो भने दलहरू पनि मैमता भएर बिग्रिने सम्भावना हुन्छ।
हो, हो, हो।
मलाई लागेको चाहिँ त्यति हो, मैले त्यति अनुभव गरेको छु।
त्यो पनि ठिक हो, ठिक हो। त्यस तपाईँ अब हुन त तपाईँ एउटा आफ्नो पार्टी अन्तर्गतबाट नै तपाईँ निर्वाचित भएर अध्यक्ष भइसकेपछिको यहाँलाई कतिको साथ समर्थन उहाँहरूबाट छ होइन, यहाँलाई विकासमा भनौँ न कतिको साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँको अनुभवमा चाहिँ?
होइन, कतिले यसो भन्नुहुन्छ धनबहादुर राईले सबै बजेट लानको लागि त्यसो गरेको भन्छ, तर अहिलेसम्मको 3 वर्षको इतिहासमा हेर्नु होला, अब मेयर साहबले कति 4 नम्बर बजेट फाल्यो, तर मैले चाहिँ त्यस्तो गरेको छुइनँ। मलाई बजेट उहाँले दिनु पनि भएको छैन, होइन? अब बरु 5मा गइरहेछ पैसा, 16मा गइरहेको देख्छु म, अरू कुराहरू छन्। अब 13मा पनि आइरहेछ पैसा, होइन? 15मा पनि गरिरहेको छ, हेर्छु अब 20तिर पनि गरिरहेको, 20मा त अत्याधिक गर्नुभएको छ।
हो, हो, हो।
प्रदेश र सङ्घको सबै पैसाहरू 20मा छ अहिले। अनि त्यो हेर्दाखेरि अब म त उपेक्षित नै छु। मेयर उपमेयर लगायत कार्यपालिका सदस्य के अरे अध्यक्षहरूबाट पनि र नगरबाट प्रदेशबाट सङ्घबाट सबै कुराबाट वार्ड नम्बर 4 उपेक्षित छ बजेटको सन्दर्भमा। पार्टीले त्यत्तिकै गर्ने भयो, पार्टीले धनबहादुर राई चोसेछ, बोल्छ, यस्तो भन्छ त्यसो भन्छ, श्रमदानमा जान्छ भन्ने हिसाबले पनि बजेट नहालिरहेको अवस्था नै हो।
हो।
यो कुरा चाहिँ म कहिले पनि ढाँट्न पनि चाहन्न, हालेको पनि छैन। हालेको छ भने यो हालेको छ भनेर डाटा दिए हुन्छ मलाई पनि। मैले अघि पार्टी कार्यालयमा पनि भने 4 र 20 विकास गर्नुपर्ने हो। 4 र 20 को तपाईँले बजेट माग्नुहोस् गत वर्षहरूको, अनि हेर्नुहोस् तपाईँले, अथवा समग्र 20 वार्डको बजेट मागेर हेर्नुहोस्, 4 र 20लाई कति पैसा छुट्याएको छ भनेर हेर्नुहोस्, तुलना गर्नुहोस्। अनि गरिसकेपछि 4लाई विभेद भएको छ कि छैन भन्ने कुरा तपाईँलाई थाहा हुन्छ भनेर मैले चाहिँ जिल्लाका अध्यक्ष र सचिवलाई पनि भने, उहाँहरू त्यो कुरामा एग्री पनि हुनुभएको छैन, होइन? म बोलिरहेको छु, म कराइरहेको छु भने त्यो वडाको लागि कराइरहेको छु, मैले मेरो स्वार्थको लागि कराएकै छुइनँ, मेरो आवश्यकतालाई मैले कराएकै छुइनँ, समाज र समुदायको आवश्यकतालाई कराएको छु र 84 आउँदै गरेको चुनावको लागि म कराइरहेको अवस्था हो।
हो, हो।
त्यसो हुँदा उहाँहरूले त्यसलाई चाहिँ धनबहादुर राई बोल्यो, करायो, यसको चाहिँ गर्नु हुँदैन भन्ने हिसाबले निषेध गर्नुभयो भने भोलि समस्या आउन सक्छ भन्ने कुरा चाहिँ मैले त्यहाँ राखेको थिएँ।
त्यही माथि पनि अहिले त फेरि तपाईँले अलिकति यता श्रममा पनि हिँडिरहेको
श्रममा जानु भनेको त शनिबार बिदा हो, म त शनिबार त पदीय हैसियत पनि छुइनँ भन्छु, होइन?
छ, हो, हो।
म आम नागरिक हो नि त, फ्री टाइम हो त्यो दिन।
त्यो त आफ्नो त फ्री टाइम हो नि त खास हो भने त।
अनि त्यसो हुनाले म त पदीय हैसियत पनि छुइनँ भन्छु, त्यो दिन एमालेको वडा अध्यक्ष पनि होइन भन्छु म त क्या, होइन? आइतबारदेखि शुक्रबारसम्म चाहिँ हो, शनिबार होइन, फेरि आइतबारदेखि शुक्रबारसम्म हो, शनिबार होइन भन्छु म त क्या। मेरो भाषामा, मेरो परिभाषालाई मान्ने हो भने चाहिँ म त्यो भन्छु। त्यसो हुनाले त्यो शनिबार श्रममा जाने कुरामा कसैले रोक्न सक्दैन।
खास हो भने त शनिबार भनेको त क्यालेन्डरमा रातो छ नि त, होइन? त्यो दिन त सबै बिदा हो नि त, सबैले छुट हो नि। मेयर साहबको त्यही एउटा अभियान उहाँले गर्नुभएको पनि तपाईँ सामेल हुनुभयो, त्यो त खासै टाउको दुखाइ होइन भन्ने पनि हो क्या यो, होइन?
होइन।
तर कतिपयलाई चाहिँ अध्यक्षज्यू चाहिँ श्रममा गयो अनि यस्तो यस्तो भयो भन्ने खालको एउटा टिका टिप्पणी गर्दाखेरिको चाहिँ अलिकति मनमा अलिकति दुःख लागेको नि, होइन? किनभने अब काम गर्ने होइन, जो कोही होस् जनताको काम गर्ने, चाहे त्यो स्वतन्त्र होस् चाहे पार्टी होस्, जुनसुकै यो सङ्घ संस्थाको होस् होइन। तर अघि नै भने नि हामीले, जनतालाई खुसी चाहिने भनेको त सानैतिनो हो क्या, उसले ठुलो खोजेको छैन, किनभने हाम्रो ठाउँ नै त्यस्तो छ। हाम्रो ठाउँमा
होइन, उहाँले भनेको ठाउँमा गएर उभिदियो, भने ठाउँमा गएर बोलिदियो, भने ठाउँमा गएर गरिदियो भने नि जनता त्यतिकै खुसी हुने रहेछ
हो
जनताहरू। अब म त्यो श्रममा त्यस्तो कति खट्छु, धेरै खटेँ, 3 घन्टा खट्छु होला होइन। त्यो श्रम गरेर आएर धान रोपिदियो सबै श्रमदाताले मेरो घरमा आएर।
यता
मैले केही दिन सकिनँ, उहाँहरू अझै खुसी भयो। 20 वर्ष भयो मैले धान नरोपेको, 10 वर्ष भयो मैले धान नरोपेको।
त्यो पोहोरदेखि तपाईँले रोप्न थाल्नु भएको थियो त्यहाँ होइन?
हो हो, 2 साल भयो रोपेको। अनि उहाँहरू त्यसो भन्दै रोप्नुभयो 2 सालमा।
भनेपछि तपाईँको त्यो श्रम गरेर त्यहाँ रोपाइ छ भन्ने बित्तिकै एकैछिनमा आएर त्यो सक्यो।
हजुर, अनि त्यसो गरेर पनि गऱ्यो, त्यहाँको स्थानीय त्यहाँ श्रमदाताहरू आएर गरे। अनि हेर्दाखेरि त के रहेछ त, 16को 13को 17को मान्छेहरू धान रोपिदिन्छन् होइन।
मन
अब त्यही हुनाले म चाहिँ भन्छु, जनताको सानो सानो कुराहरूलाई हामीले हेक्का राख्यौँ भने त्यस्तो ठुलो कामहरू भिरै पटाउनुपर्छ, सडकै कालो पिचै बनाउनुपर्छ भन्ने पनि हुँदैन रहेछ भन्ने जस्तो लाग्छ मलाई।
होइन, जे छ आवश्यकता जे छ, हाम्रो ठाउँको आवश्यकता के छ, यो ठाउँमा के गर्दाखेरि चाहिँ ठिक हुन्छ। जस्तो काठमाडौँमा गएर अब ढुङ्गा मुढा बोकेर त काम छैन नि होइन।
होइन,
अब उताको डोजर जहाँ पाए त्यही चलाउनु त धरानमा काम नहोला।
मिल्दैन।
भौगोलिक अनुसारको कामहरू चाहिँ होइन यसरी गर्दै गयो भने त आवश्यकता अनुसारको काम हो नि त हामीले गर्न चाहेको।
जनताको इच्छा चाहना र आकाङ्क्षा अत्यन्तै सीमित छ नेपाली दाजुभाइ दिदीबहिनीहरूको। अनि त्यो मन जित्न त्यस्तो ठुलो र कठिन लाग्दैन जस्तो लाग्छ क्या। अब सुतेको अभिनय गर्ने मान्छे चाहिँ उठाउन गाह्रो हुन्छ है फेरि, होइन, सुतेको मान्छेलाई चाहिँ, तर सुतेको अभिनय गर्ने, तर सुतेको मान्छे उठाउन सकिँदैन, यसो गऱ्यो भने उठिहाल्छ होइन।
उठ्छ, तर सुतेको तर अभिनय गरेको।
गरेको मान्छे भने उठाउन सकिँदैन। अनि त्यसो हुनाले त्यति कुरा चाहिँ हामीले बुझ्यौँ भने जनताको त्यति धेरै अप्ठ्यारो छैन भन्ने लाग्छ।
म अलिकति फेरि पृष्ठभूमिमा कहाँ जान चाहेँ भने, हुन त अध्यक्षज्यूलाई अब सामाजिक सञ्जालबाटै नि चाहिँ तपाईँलाई चाहिँ अब आफ्नो पार्टीहरूले कारवाही गर्यो भन्ने खालको कुरो आइराखेको छ, यो विषयमा के छ तपाईँको?
पार्टीले कारबाही गरेको भन्दा पनि पार्टीले कारबाहीको सिफारिस गरेको यो मैले बार बार सामाजिक सञ्जालमा भनेको छु। तर गने चुनेको पत्रकार साथीहरूले नै पनि अलिकति बङ्गाएर तोडेर मोडेर लेखिरहेको अवस्था छ, त्यसको चाहिँ म आपत्ति गर्छु। जस्तो मलाई पार्टीले कारबाहीको सिफारिस अगाडि बढाएको छ भनेको मैले, उहाँहरूले धनबहादुर राईलाई कारबाही गरिसक्यो भन्छन् क्या। कारबाहीको सिफारिस गर्नु र कारबाही गरिसक्यो भन्नुमा त फरक छ नि त।
गरिसक्यो। हो हो।
अनि त्यति पनि हेक्का नराखी एक दुईवटा शब्दलाई तोडमोड गरेर गर्दाखेरि त त्यो उहाँलाई पक्कै फाइदा होला भ्युवर्सको लागि हो होइन, पक्कै फाइदा होला, तर यथार्थ कुरा त्यहाँ आएन क्या।
आएन नि त।
आम धराने जनताले बुझे जस्तै बुझ्यो क्या त्यहाँ एउटा राष्ट्रको चौथो अङ्गले होइन।
हो हो हो।
तर त्यस पत्रकार साथीहरूले त्यो कुरा त्यति चाहिँ हेक्का राख्नुहुन्छ। यो कारवाही गरिहालेको छैन, कारबाहीको सिफारिस भएको छ।
किनभने तपाईँलाई त अहिले त गरिहालेको छैन, भएको छ, सिफारिस मात्रै त भएको हो।
अब त्यसको चाहिँ के स्पष्टीकरण हुन्छ होला, त्यसलाई सोध्छ होला, किन यो स्थितिमा पुग्यो भन्छ होला, त्यो निकायमा जान्छ होला, त्यो निकायदेखि माथि जान्छ होला, त्यो यावत कुराहरू छँदैन छ।
हो हो।
तर अनि फेरि ती श्रमदानमा मलाई सम्मान गर्यो, त्यो चाहिँ अर्को बातमा प्रवेश गरेको जो अर्थ लगाउनु भयो क्या, तर त्यो चाहिँ होइन।
त्यसपछि तपाईँलाई पनि त्यो
म श्रममा श्रमिक के अरे श्रमदान सधैँ गइरहने मान्छे हो। म त्यो दिन पनि त्यसरी नै गएको थिएँ, तर मैले त्यो अपेक्षा गरेको थिइनँ कि जनताले त्यस्तो साथ दिन्छ। म अलिकति दुःखमा पनि थिएँ। मैले जनताको काम गर्दा गर्दै जनता सँगसँगै हिँड्दा हिँड्दै मलाई चाहिँ पार्टीले कारबाहीको सिफारिस गरिरहँदाखेरि त्यो कुरा मैले सामाजिक सञ्जालमा बोल्दाखेरि सबैजनाले त्यसलाई चाहिँ उहाँहरूले राम्रो पक्ष होइन, त्यसो गर्नु हुँदैन, हाम्रो नेता हो, हाम्रो चाहिँ अध्यक्ष हो, हाम्रो चाहिँ श्रमदाता हो भन्ने हिसाबले उहाँले सहानुभूतिहरू देखाउनु भयो, सहानुभूति त्यो कुरा हो।
हो हो हो।
म जहिले पनि श्रमको विषयमा एकदम पोजिटिभ छु, जहिले पनि क्या।
किनभने तपाईँले पनि चलाउनु भएको थियो।
किनभने भन्नु न, यो देशमा मन्त्री हुन पनि इन्डिया चाइना अमेरिकालाई सोध्नुपर्ने, प्रधानमन्त्री हुन पनि इन्डिया चाइना अमेरिकालाई सोध्नुपर्ने होइन, कुनै खानी सञ्चालन गर्नु पऱ्यो भने इन्डिया चाइना अमेरिकालाई सोध्नुपर्ने हो भने यो श्रम गर्न कसैले सोध्नु पर्दैन, कसैलाई सोध्नु पर्दैन क्या। रातको 12 बजे खनौँ, दिउँसो खनौँ, राति बिहानै खनौँ, छुट्टीमै खनौँ, होइन भने चाहिँ के अरे अरू त्यो वडा कार्यालय लागेको बेला पनि गरौँ न, तैँले किन गरिस् भनेर सोध्छ, कसैले प्रश्न गर्छ?
कसैले प्रश्न गर्न सक्दैन क्या।
कसैको अधीनमा नरहिकन गर्न सकिने काम भनेको श्रमदान हो। त्यसमा चाहिँ फेरि लरतरले गर्न सकिँदैन क्या। मेयर साहबको त्यो एउटा त्यसलाई चाहिँ म चाहिँ भन्छु, अब यो हाम्रो अरू समुदायलाई त्यसलाई चाहिँ लक्षित गरेर डोमिनेट गर्न खोजेको होइन। विश्वकर्माहरूले आरनमा बस्दा लगाउने पाइन्ट छ नि, अरू जापिसकेपछि लगाउने पाइन्ट, त्यो पाइन्ट चाहिँ मेयर साहबसँग मात्रै छ क्या।
पाइन्।
जुन पाइन्ट हिजो 10 घन्टा खटेर लखतान भएको छ, भोलि चल्नै नसक्ने मान्छे चाहिँ, तर त्यो ब्रिफिङ सुनेपछि नि हिजो काम गरेको बिर्सिन्छ उसले।
फेरि नयाँ ऊर्जा आयो होइन?
नयाँ ऊर्जा लिएर चाहिँ श्रम गर्न सुरु गर्छ। कहिले गीत गाउनुहुन्छ, कहिले हँसाउनुहुन्छ, कहिले हैट भन्नुहुन्छ, कहिले होइन त्यो अलिकति मन नपरेको मान्छेको विषयमा चाहिँ के अरे खिस्सा जोड्नुहुन्छ, कहिले होइन गरेर काम गऱ्यो गऱ्यो काम गरेर गऱ्यो भने चाहिँ नचाहिदिन्छ क्या। न त्यो गरेर बसेको भए त्यो बसे बसे हुन्थ्यो, तर काम गरिसकेपछि नचाहेपछि त उसको त ज्यान त सबै तन्क्यो नि त, ऊ फेरि काम गर्नु थाल्छ होइन।
बसेकै बसेको हुन्थ्यो।
त्यो पाइन्ट चाहिँ खास व्यक्तिसँग मात्रै हुन्छ भन्छु क्या म चाहिँ। त्यो पाइन्ट मेयर साहबसँग मात्रै छ। इटहरीको मेयर साहबले त्यो पाइन्ट लगाएर काम गराउँछु भन्न सक्दैन, धनकुटाको मेयरले पनि त्यो पाइन्ट लगाएर म काम गराउँछु भन्न सक्दैन क्या।
सक्दैन सक्दैन।
त्यो पाइन्ट खास मान्छेसँग हुन्छ, त्यो पाइन्ट चाहिँ मेयर साहबसँग मात्रै छ क्या। इभन म पनि सक्दिनँ। त्यो राष्ट्रप्रतिको ओतप्रोत, राष्ट्रप्रतिको चाहिँ जुन मान्छेलाई नि एक खालको त्यो कसम खुवाएर एक खालको चाहिँ आत्मघाती बम विस्फोट गराउँछ नि एक खालको, त्यो धर्मलाई मैले लक्षित गर्न खोजेको मुस्लिम समुदायमा आत्मघाती बमहरू राखेर के अरे इन्डियाका चाहिँ केही इन्दिरा गान्धीहरू, बङ्गलादेशको केही बेनजर भुट्टोहरूलाई उडाए नि आत्मा, त्यो मान्छे हो नि त्यो त होइन।
हो, हो। हो, हो, हो। आत्मघाती बमबाट हो। अनि अनि
त्यसलाई कसरी कन्भिन्स गर्यो होला कि त्यो आफै म मर्दैछु भनेर मार्दैन उसलाई। त्यस्तो खालको ओतप्रोत गराएर मेयर साहबले जुन खालको श्रम गराउनुहुन्छ, त्यो श्रमले चाहिँ आम धरानी जनताको मन जितेको छ र मेरो पनि जितेको छ क्या। अनि म त्यो श्रममा नगइकन नि मलाई नि गाँजा खाने मान्छेले गाँजा खानु नपाउँदा तडपे जस्तो तडपिन्छु म।
भनेपछि श्रमको पनि एउटा एडिक्सन भयो भनौँ न, होइन?
यो त एडिक्सन हो नि।
एडिक्सन जस्तै हो नि यो।
शनिबार कहिले आउँछ
र इभन कतिजना त्यहाँ मान्छेहरू त शनिबार कहिले आउँछ र काम गरौँ भन्ने एउटा म्याक्सिमम हुन्छ त्यहाँ त।
म्याक्सिमम्, त्यसमा हामी धराने मात्रै हो र नेपालको यो वरिपरिको जिल्लाको मान्छे, इन्डियाको सिक्किमदेखि लिएर काठमाडौँदेखि लिएर पोखरादेखि लिएर मान्छे सबै मान्छे एडिक्सन छ।
अनि सिक्किम हो, पश्चिम हो,
अब अस्ति हेर्नु त नारायणपतकोमा चाहिँ पर त्यो दुधौली कि सिन्धुलीबाट 9वटा वार्ड कि 11 वार्ड हो, त्यो 11 वार्डबाट कलेक्सन भएर युवाहरू आउनु भएको थियो।
सिन्धुलीबाट हो।
एउटा चाहिँ घेदुङ समाजको अध्यक्ष हुनुहुन्थ्यो, एउटा माओवादी केन्द्रको सदस्य पनि हुनुहुन्थ्यो।
अँ, अँ,
उहाँहरूको लक्ष्य चाहिँ यहाँ कसरी श्रम गर्छ, मेयर साहबसँग टिप्स लिने, हामीसँग भेट्ने, अनि अब आउँदो 84को लागि हाम्रो तयारी, हामी पनि स्वतन्त्रबाट जाने भने उहाँहरू त्यस्तो मिसन लिएर एउटा श्रममा आउनुहुन्छ, प्रेरित हुन्छ भने हामी धरानेवासीहरूले चाहिँ यो भएन त्यो भएन यसो भएन त्यसो गरेन भनेर त्यो पनि कोठाभित्र बसेर सामाजिक सञ्जाललाई गलत प्रयोग गरिरहेका छौँ भन्ने लाग्छ।
अँ। ओ। उम्, उम्, उम्। हामी धरान, हामी त धरानी हौ। कोठाभित्र बसेर
त्यो कुरा गर्नु हुँदैन। अनि इभन यो मेयर साहबले चलाउँदै गरेको श्रम चाहिँ बालेन शाहले चलाउन सक्नुहुन्न।
सक्दैन।
त्यसो हुनाले मैले भन्छु खास मान्छेले, त्यो पनि पाइन हुने मान्छेले गर्छ क्या, त्यो पनि राष्ट्रप्रतिको एकदमै हुटुटी, राष्ट्रलाई माया गर्ने, 6 दिनको पेटको लागि एक दिन राष्ट्रको लागि भनेर पाइन लाउने मान्छे चाहिँ कम हुन्छ क्या।
किनभने उहाँले त यो त 3 वर्ष भइसक्यो नि त।
अनि 3 वर्ष भयो, म त भन्थेँ 2 महिना होला 1 महिना होला भन्थेँ होइन, 6 महिना भयो, 7 महिना भयो, 8 महिना भयो, 9 महिना भयो, वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष, अझै काम सकिएको छैन।
अँ। झन् झन् धेर, झन् झन् धेर। अँ,
म त्यो कोकाटु लिएपछि के गर्छ होला भन्थेँ क्या।
अँ।
कोकाटु गरेपछि पुल आयो, कोकाटु आएपछि ड्रेन आयो, कोकाटु आएपछि के पो आउँछ, ऊ पुर्न थाल्यो।
अँ।
अब मैले भनेको त त्यो पुर्न त अस्ति पुर्नु पर्थ्यो भनेको थिएँ कि मैले।
भनेपछि अँ, अँ,
के हेरिरहेको त्यो हावा लाएर के फुकिरहेको त्यो बेकारमा मान्छेलाई कालो धुलो बनाइरहेको त्यो अस्ति पुर्नु पर्थ्यो भन्दै थिएँ कि।
अँ, अँ,
पानीले भिजेको बेला कमलो पनि हुने, धुलो पनि नआउने, पुर्न पनि सजिलो क्या।
आहा।
अहिले पुर्न जानु त
त्यो हाम्रो कोकाको पाइप। अँ,
अहिले अनि फेरि दुईवटा पाइप एकैचोटि क्या।
अँ, अँ।
अब पहिला एकचोटि पुरेको भए त अर्कोचोटि पुर्नु पर्थ्यो नि त, पुर्नु बुढोको आइडिया त मेयर सरसँग त अनि के त्यो किन्नु, त्यो आइडिया चाहिँ किन्नुपर्छ क्या हामीले चाहिँ, त्यस्तो खालको क्या।
एउटा मात्रै पाइप हुन्थ्यो। भनेपछि आइडिया। मान्छेले पहिले नै पुर्नु पर्दैन भन्थ्यो, के अरे खडेरीमा पाइप गाड्नु भन्थ्यो, त्यो खडेरीमा कहाँ खन्नु सक्छ त्यो?
सक्दैछ अहिले त सकिँदैन, त्यति साह्रो छ भनेपछि त्यतिखेर त साह्रो हुन्थ्यो।
साह्रो हुन्छ।
अनि मास्टर माइन्ड म दुई दिनै दुईचोटि यो ग्राउन्डेडमा गएँ, खुसी पनि लाग्यो।
अहिले त फेरि फ्यास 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 होला। प्रकृति भन्छ नि उहाँले।
हामीले सुरु दिन चाहिँ अत्यन्त धेरै काम गऱ्यौँ। त्यो यसपालिको चाहिँ एकदम अप्ठ्यारो ठाउँमा थियो, एक ठाउँमा काम गऱ्यो गऱ्यो अर्को ठाउँमा जाँदा खोला तरेर कहाँ पुग्नुपर्ने क्या, त्यो चाहिँ अलिकति काम हुन सकेन।
निकै
अस्ति त 2 किलोमिटर ठ्याक्कै गरियो हामीले, खन्न पनि एकदम लाइनबद्ध तरिकाले गऱ्यौँ। त्यो छ। अब त्यसरी ग्राउन्डेड गर्दाखेरि धराने जनताले अत्यन्त चिसो पानी, चिसो पनि नभनौँ न, पिउन योग्य पानी खाने भयो क्या।
पिउन योग्य पानी हो
किनभने ग्राउन्डेड गरेपछि जल्ने, जलाउने, पोल्ने, काट्नेको काम पनि सकियो, अनि पानी पनि चिसो पानी खाने।
सकिन्छ। त्यो हिउँदमा पनि बर्खामा पनि त्यसको टेम्परेचर एउटै हुन्छ, पानी त्यही फ्लोमा बग्छ क्या त्यो फेरि।
एउटै हुन्छ। हो, त्यसो हुन्छ। अनि त्यसो हुनाले यस्तो आइडिया चाहिँ खास मान्छेसँग हुन्छ।
अनि कतिले त फेरि भिजन छैन भन्छ कि।
होइन, भिजन भनेको त त्यो आउने कुरा होइन, बनाउने कुरा होइन क्या। मान्छेको चाहिँ पहिला सृष्टि हुँदै त्यहाँबाट सुरु हुन्छ क्या। उहाँ बोलिरहँदा मलाई लाग्छ होमवर्क गर्नुहुन्छ जस्तो लाग्दैन क्या, यस्तो बोल्नुहुन्छ, यस्तो स्टार्टर लेख्नुहुन्छ कि त्यो समय सान्दर्भिक र यति तिखो हुन्छ क्या त्यो।
त्यो स्ट्याटसले मनलाई ठ्याक्क यो हो।
हो भन्ने हुन्छ क्या। त्यसो अब त्योबाट पनि म प्रभावित भन्ने लाग्छ। त्यसमा त्यसो भनिरहँदाखेरि अब मेयर साहबको राम्रो पक्षलाई मैले चाहिँ केलाइरहेको अवस्था हो, मान्छे नराम्रो पक्ष नै हुन्छ नि।
हो, होइन, मान्छेसँग हुन त जे चिजको पनि नेगेटिभ पोजिटिभ त अवश्य हुन्छै हुन्छ।
त्यसो
सो मैले अघि नै भने नि सबै चिज राम्रो भइदियो भने त भोलि उसले नराम्रो गरेकोलाई पनि अरूले राम्रो भनिदियो भने त त्यहाँ फेरि समस्या उत्पादन हुन्छ नि त। त्यसले गर्दा खबरदार पनि चाहिन्छ भन्ने हो नि त।
हामी भक्त चाहिँ भक्त, अन्धभक्त हुनुहुँदैन, हुँदैन।
अन्धभक्त चाहिँ हुनु भएन क्या।
उहाँको राम्रोको प्रशंसा गर्ने, नराम्रोको यो चाहिँ तपाईँको नराम्रो हो भन्दै जानुपर्ने भन्ने लाग्छ।
जानुपर्छ क्या। मान्छेले कतिपय यो अन्धभक्त के हो भन्छ नि, खास अन्धभक्त जे चिजलाई पनि राम्रो होइन क्या। भक्त चाहिँ तपाईँले भन्नु भने भक्त चाहिँ हुनुपर्छ क्या हामी, अन्धै भक्त भइहाल्नु चाहिँ हुँदैन क्या। किनभने काम गर्दै जाँदाखेरि राम्रो काम गर्दै जाँदा कोही बेला त्यो इफेक्ट होला, यो चाहिँ यो होइन भन्न त सक्नु पऱ्यो नि होइन। धेरै कुराकानी गऱ्यो, तपाईँको लागि पनि निकै रात परिसकेको छ होइन। जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावलाई भाइले यो चिज चाहिँ सोधिदिनु भएको भए हुन्थ्यो, म यो चाहिँ भन्थेँ भन्ने खालको त्यस्तो केही छ
होइन, मलाई तपाईँले पूर्ण तृप्त पारेर सोध्नु भएको छ। भलाकुसारी एकदमै अत्यन्त राम्रो भएको छ। अब मलाई अब सुरुदेखि साथ पनि दिइरहनु भएको छ, सम्पूर्णलाई दिनुभएको छ। त्यसमा पनि पोजिटिभली साथ दिनेमा न्यू एन्टरटेनमेन्ट च्यानल पनि हो र भैरव सर अरू हुनुहुन्छ। अरू कुनै कुनै चाहिँ अलिकति त्यो त्यसको थिम, त्यसको मिनिङ, त्यसको अर्थभन्दा बाहिर गएर पनि कतिपय गरिरहनु भएकोले मलाई अलिक दुःख पनि लाग्छ। अब हुन त मलाई तपाईँहरूले नै यति माथि उठाउनु भएको छ, तपाईँहरूले देखाउनु भयो, हेराउनु भयो होइन, तपाईँहरूले चाहिँ प्रचार गरिदिनु भयो, अनि संसारभरि छरिएर रहेका नेपाली र नेपालभाषी, नेपाली हुन नसकेका व्यक्ति सबै घर घरमा अब घरमा पुगेर त्यसले मेरो आवाज सुन्नुभयो उहाँहरूले। त्यो आवाज सुनेर मलाई समर्थन, साथ, सहयोग, आर्थिक, नैतिक, भौतिक रूपमा गर्नुहुने सम्पूर्णलाई अत्यन्त धेरै धन्यवाद भन्न पनि चाहन्छु। यो साथ सहयोग चाहिँ मैले बाँचिन्जेलसम्म होइन पाइरहँ भन्ने पनि मेरो चाहना छ। मेरो चाहिँ यो 3-4 वर्षको पिरियडमा 8 वर्ष सदस्य अध्यक्ष हुँदा 8 वर्ष बिताएको समयमा कमाएको सम्पत्ति चाहिँ यही नै हो जस्तो लाग्छ मलाई।
एउटा छुट्टै त्यो यो बेला चाहिँ तपाईँलाई छुट्टै ऊर्जा आउँछ होला क्या होइन?
एकदमै ऊर्जा आउँछ। अनि कति मान्छेले गाली गरेर अनि आफू थचिरहेको बेलामा यसो भन्दैछ भनेर होइन, त्यो हेर्दाखेरि सुन्दाखेरि अहो लाग्छ कि। म पहिला पहिला कमेन्ट हेर्दै हेरिरहेको थिएँ, अहिले चाहिँ अलिकति कमेन्ट हेर्न थालेको छु। अनि कमेन्ट हेर्छु अनि आफैलाई खुसी लाग्छ।
कमेन्टमा त सबैले अब तपाईँलाई के हुन्छ भने अध्यक्षज्यू अहिले भनौँ धरानको मेयर साहब पछिको सेकेन्ड टार्गेट तपाईँ छ नि त अहिले त सामाजिक सञ्जाल धरानको एरियामा है।
भन्न चाहिँ त्यसै भनेको सुन्छु, तर अब त्यस्तो म चाहिँ म भन्दा पनि तपाईँले बाहिरबाट हेर्ने नै थाहा चाहिँ हुनुहुन्छ।
हो, हामी बाहिरबाट हेर्ने हो नि त हामीलाई।
अब खुद मलाई त्यति ऊ चाहिँ थाहा छैन। अब त्यो विषयमा त्यसरी हो भन्ने भन्न लाग्छ मलाई। अनि सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु।
भनेपछि सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी दुवैजना बिदा हुनुहुन्छ।
बिदा लिन्छौँ, धन्यवाद।
धेरै धेरै धन्यवाद।
कति मिनट भयो? 39 मिनट त ठिकै हो नि, लामो हो नि।
39 ठिक हो।